नमस्कार सबैजनामा। आज हामी कोकाको मुहानको दोस्रो पाइपलाइन चाहिँ फेरि धरानको लागि पानी ल्याउने भनेर चाहिँ हामी आज गएका छौँ। यहाँ विभिन्न ठाउँबाट मान्छेहरू आउनु भएको छ, खानेपिनेको व्यवस्थासहित आउनु भएको छ। सुरक्षाकर्मी दाईहरू, यहाँ विभिन्न ठाउँबाट मान्छेहरू आउनुभएको छ। सहयोगको लागि यहाँ हाम्रो मेयर सरले हल्का कसरी गर्ने के गर्ने भन्ने ब्रिफिङ गर्दै हुनुहुन्छ। यी पाइपहरू यस्तो छ, यो पुलिङ ल्याएर पाइपहरू डोरी लाएर तान्ने, यो पहिला रोपेको बिरुवाहरू टन्ने रहेछ। दाइले चाहिँ पुरा पानी हाल्दै हुनुहुन्छ बिरुवा मऱ्यो भनेर। यो मान्छेहरू कति हो कति, आमाले हेर्नु त, यो जेनेरेटरले पुरा पाइप जोडिरहेछ, काटिरहेछन्, सब आफ्नो काममा व्यस्त छन् भाइहरू। यी हेर्नु त, यो अचम्म रहेछ हौ, यो कहाँ यो काशी खोलाबाट फ्याट्टै मुहान आएको रहेछ हौ। ल हेर्नु नि, के छ त्यहाँ, केही छ केही छैन, त्यसैबाटै कोकाको मुहान चाहिँ रहेछ। हेर्नु त, यहीँबाट पानी फुटेको छ। यहाँबाट जति उँधो गयो त्यति पानी बढ्दै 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 गएको छ। यहाँ हेर्नुहोस्, पानी पलाइरहेछ, फुर्र ढुङ्गा कापबाट पानी पलाइरहेछ। अनि झन् उँधो गयो, झन् पानी बढाएछ, झन् उँधो गयो, झन् पानी बढाएछ। यहाँ चाहिँ अलिक ठुलो रहेछ। हेर्नु न, केही छैन, त्यसै यो खोलाको बिचबाटै कहाँबाट चाहिँ पलाएको छ हौ पानी, खोइ भेटेको थिएँ नि त कहाँबाट, खोइ ए साँच्चैकै। ल झन् उँधो गयो, झन् बढ्दैछ पानी, ठुलो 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 हुँदै यताबाट थपिन्छ। ए अब पानी पलाउन चाहियो भने के यही ढुङ्गामाथिबाटै पानी पलाउँदो रहेछ, के चाहिँदो रहेछ हौ पानी पलाउने? त्यो त ढुङ्गैमाथिबाटै। यहाँ मधेसमा माटोमा पानी पलाउँदैन, पाहाडमा ढुङ्गामा पानी पलाउँछ होला। ए सिमसागहरूलाई सिमसागै सिमसाग छ है, कति हो कति सिमसाग त प्लास्टिक ल्याएर अब टिपेर लानुहुन्थ्यो। ए यहाँबाट दाइले चाहिँ टिपिरहेछ हौ। ए पानी हेर्नु है, जताततै पानीको मुहानै मुहान रहेछ हौ। खानु पऱ्यो नि अब, कहिले आइन्छ आइँदैन फेरि। ए लु दाइहरू पाइप लिएर आउन थाल्नुभयो। लु दिदीबहिनीहरू कहाँ कहाँबाट हेर्नु त, ए श्रमदान गर्न भनेर कहाँ कहाँदेखिका मान्छेहरू गाडी रिजर्भ गरेर आउनु भएको छ। पानी तानिराख्नु भएको छ, ए पाइप लगिराख्नु भएको छ। ए बा पनि तिर्खा लागेछ, कहाँ बाटो हिँड्ने बालाई पनि तिर्खा लागेछ। ए अर्को सर पानी तान्दै पाइप तान्दै हुनुहुन्छ हाम्रो अर्को सर।